अब रिलमा मात्रै हो नि त, रियलमा मेरो बिहे भएपछि खोइहाल्छु नि हजुरले।
अस्तिको त चाहियो नि त पार्टी।
अनि same to you, same to you.
मैले त सुनेको हजुरहरू हनिमुन मनाउन चाहिँ इन्डिया जाँदै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ हो।
कार्यक्रम छ होइन, इन्डियामै कार्यक्रम गरेर जाने हो। त्यही हो के हनिमुन सोनिमुन के हनिमुन।
गर्ने उमेर पुगेछ भन्ने गीत बजारमा आइसकेको छ, दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। वैवाहिक जीवनमा बाँधिनु भए पछाडिको यो नवजोडीको विवाह पछाडिको यो अन्तर्वार्ता भनौँ न होइन। फेरि पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामनासँगै सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद। धन्यवाद कसरी दिउँ, मनैबाट आत्मैबाट सम्पूर्ण मिडियाकर्मीहरू, सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हाम्रो तर्फबाट धेरै धेरै माया, धेरै धेरै सम्मान। अरू त के नै छ र भन्नु,
त्यही हो सेम।
त्यस्तो भन्न पाइँदैन नि, कपिराइट लाग्छ, भन्न पर्यो नि।
एम्युजले हान्छ।
धन्यवाद सम्पूर्णमा हाम्रो हृदयदेखिको नमन र हाम्रो सम्पूर्ण मिडिया कर्मी टिमलाई धन्यवाद भन्न चाहन्छु।
अब दर्शकहरूले एकदमै धेरै हेर्न चाहनु भएको थियो यहाँहरूको जोडी, थाहा पनि भयो ए पञ्चबाजा बजाउनु भनेको साँच्चैकै गीत पो रहेछ भन्ने कमेन्टहरू धेरै आयो होइन। तपाईँहरूले झुक्क्याउनु खोजे पनि दर्शकहरू झुक्किनु भएन भनौँ न,
छ, हामीले झुक्याउन खोजेको होइन, होइन अन्जु, हामीले पहिले भनेका थियौँ मङ्सिरमा पञ्ची बाजा बजाउँदैछौँ भनेर। यो कलाकारले साँच्चै यो बिहे नै ठोकिदिन्छ र?
कसैले त ठोकिदिनुहुन्छ नि।
सुन्नु न, कसैले ठोक्नुहुन्छ, तर हाम्रो तयारी चाहिँ पञ्ची बाजा थियो नि। पञ्ची बाजा बजाउँछौँ भनेका थियौँ। हाम्रो सुटिङको तयारी थियो, एक डेढ महिना अगाडिदेखि नै सुटिङको तयारी थियो। जस्तो अन्जु गाउँमा हुँदा देउसी भैलोको गीत गर्ने एउटा ठुलो चाहना थियो क्या। अनि अन्जुले मलाई फोन गरेर, खै देउसी भैलो भट्ट्याउने होइन, एउटा गीत गर्नुपर्छ, गाउनुपर्छ, मलाई खुब गाउन मन छ भनेर अन्जुले भन्थिन्। मैले देउसी भैलोमा त्यति बेला अब भनौँ न मिलेन एउटा संयोगवश, त्यसपछि एउटा कथाको गीत गर्नुपर्छ है भनेर मैले भनेको थिएँ अन्जुलाई। अनि हाम्रो सल्लाह एकदम ठिक भनौँ न, अलिकति अलि तयारी गरेरै हामीले पञ्चेबाजा गीत निकाल्यौँ र आज बिहे गर्ने उमेर पुगेछ, अन्जुको पनि पुग्दैछ, मेरो त पुगिसक्यो। यो गीतलाई 2 दिनमा करिब करिब 3.5 लाख पटक हेरिदिनु भएको छ बिना बुस्ट है। भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद, किनभने नेपाली लोकगीतलाई कति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। आज विदेशतिरबाट पनि फोन गरेर मलाई त मेरै बिहेको झल्को आयो, कस्तो भिडियो बनाएको भाइ, रियल हो कि फेक हो है। अन्जुलाई पनि यही क्वेसन दोहोरिएका दोहोरिए छन्। हामीले एउटा म्युजिक भिडियोमा बनाएका कुराहरू ती एउटा भनौँ न एउटा रिलमा बनाएको कुरा हो। पण्डित राखेका छौँ, ओरिजिनलै पण्डित राखेका छौँ फेरि है। लाग्छ पण्डितले बोलेको मन्त्र नै भाइरल भयो। जब पण्डितले बोलेको मन्त्र रियल जस्तो हुन्थेन भने हाम्रो बिहे पनि मान्छेहरूले कन्फ्युज हुनुहुन्थ्यो होला। हामीले भनौँ न एउटा रियालिटी देखाउन खोज्यौँ म्युजिक भिडियोमा, त्यही भएर आज दर्शकहरूले रुचाइदिनु भएको छ। खुसी छौँ। बिहे गर्ने उमेर पुगेछलाई माया गरिदिनुहोस्। कमल बिसी माल्दा युट्युब च्यानलमा छ।
बिहे गरे मैले साँच्चैकै भन्ने जस्तो अनुभव भएको छ कि छैन अन्जुलाई चाहिँ? अब त्यो दुलै हुँदाखेरि त्यो भिडियोहरू पनि हेर्नुभयो होला होइन, आफू दुलै हुँदाखेरि आफूलाई कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो समग्रमा? हो मेरो त कमल विशीसँग चाहिँ साँच्चैकै बिहे भएको हो कि क्या हो भन्ने महसुस चाहिँ गर्नुभयो कि गर्नु भएन?
अब त्यो त कथाले मागे अनुसार हो होइन। अब जे होस्, अब एउटा बिहे कसरी गरिँदो रहेछ भन्ने अनुभव पनि भयो।
यो पहिलो अनुभव रह्यो तपाईँको है, कस्तो रह्यो अनुभव चाहिँ?
एकदमै ठिकै लाग्यो।
फेरि बेहुली हुन मन छ कि छैन?
के छ मन छ?
तपाईँको हातको कुरा हो त्यो त अब।
ए हो,
फेरि बेहुली त अब सिधै बिहेमा त होला नि, अब फेरि फेरि त यत्तिकै कहाँ गर्न मिल्छ र होइन र?
अनि सधैँ पञ्ची बाजा यही अनुसार ननिकालेला है। त्यो कारणले गर्दा चाहिँ मलाई पनि मेरो जीवनको पहिलो अनुभव, म कसैको बिहेमा गएर पुरै भनौँ न 5-7 घन्टा बसेर बिहे हेरेको पनि थिएन कि अहिलेसम्म।
कस्तो रह्यो दाइ?
जन्ती जाने, मजाले मासु भात दबाउने, एकातिर गएर रमाउने।
तर तपाईँले त खुवाउनु भएन नि दाइ बिहेमा, यो चाहिँ अत्याचारै भयो क्या हामीमाथि।
अनि हजुरहरू त्यो मासु काट्ने बेला खुवाउने बेला कहाँ जानुभयो?
होइन नि, तपाईँलाई अन्तिमसम्म त अन्जुलाई अन्माएर लिएर जाँदा पनि तपाईँले हामीलाई जन्ती बाख्रा चाहिँ खुवाउनु भएको होइन। लु मैले भनिदिएँ आज।
यस्तो हुन्छ कि अब बेहुला बेहुली कसरी त्यहाँ बिहे गर्ने भन्ने तनाव। अब त्यो हामीले भनौँ न के अरे भोज खुवाउनुको लागि छुट्टै खटाएका थियौँ हाम्रा जो जन्तीभित्रैका भनौँ न, अब उहाँहरूले नै के के गर्नुभयो त्यो त थाहा भएन। अब हामी आफै त भोकै आयौँ।
त्यो त बाँकी छ नि अन्जु, के हो कहिले खुवाउने हो जन्ती बाख्रा हामीलाई? बाँकी नै छ अब बिहेको।
त्यो त अब बिहे हुन बाँकी नै छ।
बिहे त गरिसक्नु भयो कि अस्तिको त चाहियो नि त पार्टी।
त्यो त अब रिलमा मात्रै हो नि त, रियलमा मेरो बिहे भएपछि खोइहाल्छ नि हजुरले।
अनि same to you, same to you.
मैले त सुनेको हजुरहरू हनिमुन मनाउन चाहिँ इन्डिया जाँदै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ हो।
कार्यक्रम छ होइन, इन्डियामै कार्यक्रम गरेर जाने हो। त्यही हो के हनिमुन सोनिमुन के हनिमुन
त्यही हो, हामी अबको एक हप्तामा इन्डियाका विभिन्न सहरहरूमा हाम्रो साङ्गीतिक कार्यक्रम छ, नेपाली युवा समाजले गरेको कार्यक्रम है। र
बिहे पछाडिको
बिहे पछाडिको पहिलो नै होइन, पहिलो कार्यक्रम हो।
पहिलो नै हो।
त्यो भएर इन्डियाका विभिन्न सहरहरूमा हामी हाम्रो विवाहपछि अर्थात् पञ्चे बाजा गीतको सुटिङपछि हामी पहिलोपटक इन्डिया जाँदैछौँ। त्यसपछि पनि हामी नेपालका विभिन्न ठाउँहरूमा मेला महोत्सवमा बिजी हुनेछौँ। कतिपय महोत्सवहरूको कुरा पनि भइसकेको छ, कतिपय कल आउने क्रम जारी छ।
पहिलोपटक हो विदेशको यात्रा यहाँ,
यस्तो छ इन्डियाको यात्रा, ए भन विदेशको यात्रा है।
इन्डियाको यात्रा, त्यही त विदेश नै हो नि।
म त मालदिप्स गएँ तर अन्जुसँग गइनँ, म छुट्टै एकजना गायिकासँग गएको थिएँ। अन्जुसँगै जाने मन छ। अब यसपालि हामी इन्डिया सँगै जान्छौँ होइन, हाम्रो भनौँ न कार्यक्रमकै तयारीमै छौँ हामीहरू।
आफ्नो मान्छेको साथमा पहिलोपटक विदेश जाँदै हुनुहुन्छ, कतिको एक्साइटेड हो अन्जु चाहिँ?
म त एकदमै खुसी छु, अब खुसीको सीमा नै छैन, के भन्नु के भन्नु, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ? तपाईँको बिहे भएको कुरा त घरमा पनि थाहा पाउनु भयो होला नि।
अँ थाहा पाउनु भयो अनि कल गर्नुभयो होइन, के हो कसो, हामीलाई चाहिँ हामी नगरिकन बिहे गर्यो तिमीले होइन, हामीलाई तिमीले बोलाउनु पर्थ्यो, खबर गर्नु पर्थ्यो, नबोलाए नि भन्नुहुन्थ्यो क्या।
ज्वाइँ कस्तो लाग्यो रे त? भन्नु पऱ्यो नि, अब यत्रो मिडियामा हामी जोडियो भनिसके पछाडि त बिहे पनि भइसकेको छ होइन, समग्रमा ज्वाइँ कस्तो लाग्यो अरे होइन त? पऱ्यो नि सोध्नलाई, पऱ्यो ल भनिदिनुहोस्।
ठिकै हुनुहुन्छ।
भन्नुभयो मम्मीले, के भन्नुभयो?
के भन्नु, पछि त अब कल गरिसकेपछि सोधेपछि त थाहा भइसक्यो रिलमा मात्र हो भनेर होइन,
सुरुमा चाहिँ झुक्किनु भएछ बाबा मम्मी?
झुक्किनु भएर नै कल गर्नुभएको, कल गरेर के हो यस्तो भन्नुभएको होइन।
ए डर लाग्यो कि लागेन तपाईँलाई बाबा मम्मीले त्यसरी सोधिरहँदाखेरि?
किन डर लाग्नु, रियलमा बिहे गरेको भए पो डर लाग्नु होइन, रिलमा चाहिँ के को डर हो होइन त।
अनि
Kamal sir, back to back बिहेको तस्बिर, बिहेको न्युज, बिहेको अन्तर्वार्ता मिडियाहरूमा पनि छाइरहनु भएको छ। बिहे विशेष छ होइन। अब तपाईँको पहिलो सहकार्य, यहाँ त कतिपय अवस्थामा चाहिँ पहिलो सहकार्य गरेपछि मनमुटाव हुने, सानो सानो कुरा कमजोरी चाहिँ हट्ने, पछि हट्ने, मनमुटाव हुने हुन्छ। तपाईँहरूको त सुरुको त्यो जुन डोरी बाटेर भन्ने त्यो गीत आयो, साँच्चीकै तपाईँहरूको मन बाटिएको छ अथवा भनौँ राम्रो तरिकाले बाटिएकै छ। अब यो सम्बन्ध होइन, अथवा दिदी बहिनीको के सरी दाई बहिनीको सम्बन्ध भनेर नि कता कता आउँछ, न्युजहरूमा मान्छेहरू कन्फ्युज भइरहनु भएको छ। यथार्थ कुरो क्लियर कट कुरा चाहिँ गरिदिनु न त तपाईँले, के हो त आज? अब किनभने तपाईँको मङ्सिरको पञ्चेबाजा आइसक्यो होइन, यो त गीत रहेछ, योभन्दा अगाडिको अन्तर्वार्तामा मङ्सिरमा पञ्चेबाजा हाम्रो हुन्छ भनेर भन्नुभएको थियो। अब चाहिँ क्लियर कट गरिदिनु सम्बन्ध के हो, अर्थात् भनौँ तपाईँहरूकै फ्यानहरूलाई चाहिँ दोधार मन नहोस् होइन, दोधार भइरहनु भएको छ अझै पनि। आजको अन्तर्वार्तामा चाहिँ क्लियर गरिदिनुहोस् के हो, मन बाटिएकै हो, प्रश्न लामो, के हो यथार्थ?
यस्तो छ, सबभन्दा पहिला त मन कति पनि नबाटेको भए आज एक वर्षसम्म यो हाम्रो डोरी यति लामोसम्म आउने पनि थिएन है। अन्जुले बिचैमा मलाई गाली गरेर बिचैमा मलाई भनौँ न चित्त दुखाएको भए म अन्जुसँग सङ्गत गर्थेन होला। मैले पनि अन्जुको केही कुरा चित्त दुखाएको भए कमल बिसी त मेरो लागि काम लाग्ने मान्छे रहन्छ भनेर अन्जु पनि मदेखि टाढा हुन्थिन् होला है। त्यो कारणले गर्दा हामीले समग्रमा मैले अन्जुलाई साथ दिएँ, मैले बार बार भन्दै आएको छु, अनि अन्जुले मलाई साथ दिइन् यो अवधिसम्म। आज सँगै आउँदासम्म हामीले चारवटा गीतहरू गऱ्यौँ। डोरी बाटेर हाम्रै जोडी जम्छ, जो बिबी अनुरागी दाइले शब्द सङ्गीत गर्नुभएको, त्यो गीतबाटै हाम्रो जोडी जम।